हेलो नमस्ते सबैमा, म राजु थापा अलरेस मिडियाको तर्फबाट तपाईहरुलाई केही जानकारी दिउँ। हालसालै नेपालको टिकटकको एम्बेसडरको रूपमा रहेकी प्रियङ्का कार्कीले सम्पूर्णलाई आग्रह स्वरूप आग्रह गर्दै कार्कीले किबोर्डको पछाडि लुकेर फेक आईडी बनाएर दोस्रो मान्छेहरूलाई गाली गलौज पोस्ट
Namaste everyone, I am Priyanka. I am delighted to have joined hands with TikTok to create awareness around digital safety in Nepal. यो भिडियो मार्फत हामी यहाँहरू सबैजनालाई आग्रह गर्न चाहन्छौँ to treat everybody with kindness and respect.
र यो कार्य कसैले गरिरहेको भएमा, कसैले यो कार्य गरिरहेको भएमा, कसैबाट तपाईँलाई त्यस्तो महसुस भइरहेको भएमा तपाईँले सिधै एक्सन लिन सक्नुहुनेछ पनि उनले बताएकी छिन्।
तपाईँले कसैको पनि पोस्ट या कन्टेन्टमा केही नराम्रो लेख्नुभन्दा अगाडि दुईचोटि सोच्नको लागि हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। किबोर्ड पछाडि लुकेर फेक अकाउन्ट खोलेर आफ्नो आइडेन्टिटी रिभिल नगरेर अर्काको कन्टेन्टमा गएर गाली गलोच गर्न, नराम्रो कमेन्ट लेख्न, अनकाइन्ड वर्ड्सहरू like TikTok have no tolerance for such behavior.
र सोसल प्लेटफर्मलाई एउटा सुरक्षित स्थान बनाउनमा सम्पूर्णले सहयोग गर्नुपर्ने पनि आग्रह गरेकी छिन्। टिकटक अहिलेको सन्दर्भमा टिकटक धेरै नै असुरक्षित र गाली गलौज अथवा फेक आइडीको चाहिँ फेक कुराहरूको चाहिँ बढी फेक।
यदि तपाईँलाई लाग्छ कि कसैले तपाईँलाई नराम्रो तरिकाले लक्षित गरेर कुनै कन्टेन्ट या कुनै कमेन्ट अपलोड गरेको छ भने तपाईँले तुरुन्तै एक्सन लिन सक्नुहुनेछ।
प्रियङ्का कार्कीले किबोर्डको पछाडि लुकेर फेक आईडी बनाएर दोस्रो मान्छेहरूलाई गाली गलौज पोस्ट गर्नलाई धेरै सजिलो छ।
Namaste everyone, I am Priyanka. I am delighted to have joined hands with TikTok to create awareness around digital safety in Nepal. Internet must be used safely, following the rules, laws and guidelines.
तर यो कार्य कसैले गरिरहेको भएमा, कसैले यो कार्य गरिरहेको भएमा, कसैबाट तपाईँलाई त्यस्तो महसुस भइरहेको भएमा तपाईँले सिधै एक्सन लिन सक्नुहुनेछ पनि उनले बताएकी छिन्।
यही सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेको छौँ सोसियल मिडिया युजको बारेमा। अहिले इन्टरनेट युजर्सको सबैभन्दा ठुलो च्यालेन्ज भनेको साइबर बुलिङ, हरासमेन्ट र अनलाइन ट्रोलिङ हो। मैले केही कन्टेन्ट हाल्दाखेरि कसैले मलाई गाली पो गर्छ कि, कसैले मलाई हरास गर्ने हो कि, am I going to be attacked, abused, यी सबै डरहरूले गर्दाखेरि धेरै जस्तो युजर्सहरू they do not feel safe to express themselves.
र सोसल प्लेटफर्मलाई चाहिँ एउटा सुरक्षित स्थान बनाउनमा सम्पूर्णले सहयोग गर्नुपर्ने पनि उनले आग्रह गरेकी छिन्। टिकटक अहिलेको सन्दर्भमा टिकटक धेरै नै असुरक्षित र गाली गलौज अथवा फेक आइडीको चाहिँ फेक कुराहरूको चाहिँ बढी फेक आइडीहरू बनेर फेक
आज यो भिडियो मार्फत हामी यहाँहरू सबैजनालाई आग्रह गर्न चाहन्छौँ to treat everybody with kindness and respect. तपाईँले कसैको पनि पोस्ट या कन्टेन्टमा केही नराम्रो लेख्नुभन्दा अगाडि दुईचोटि सोच्नको लागि हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ।
त्यस्ता कार्यहरू गरेर जसले चाहिँ अन्यको मानिसहरूको माथि हेरासमेन्ट गर्ने, एब्युज गर्ने कामहरू भइरहेको छ।
जस्ट थिङ्क, तपाईँको पोस्टमा कसैले त्यस्ता अपशब्दहरू या तपाईँलाई हरासमेन्ट या अट्याक गरेर केही लेख्यो भने तपाईँलाई कस्तो महसुस हुन्छ?
यो एकदमै निन्दनीय छ। यसबाट बाहिर निक्लेर एउटा सभ्य टिकटक, राम्रो टिकटक, राम्रो प्लेटफर्म बनाउनलाई, सबैलाई सुरक्षित महसुस हुने खालको कार्य गर्नलाई उनले आग्रह पनि गरेकी छिन्।
किबोर्ड पछाडि लुकेर फेक अकाउन्ट खोलेर आफ्नो आइडेन्टिटी रिभिल नगरेर अर्काको कन्टेन्टमा गएर गाली गलोच गर्न, नराम्रो कमेन्ट लेख्न, अनकाइन्ड वर्ड्सहरू युज गर्न धेरै नै सजिलो छ।
सुन्नुहोस्, अब नो मोर फेक आईडी अथवा तपाईँलाई त्यस्तो कसैले गरिरहेछ, फेक आइडीबाट त्यस्तो गाली गौलज तथनाम दुनियाँ भइरहेछ तपाईँलाई त्यो अब तपाईँले डाइरेक्ट एक्सन लिन सक्नुहुनेछ, डाइरेक्ट रिपोर्ट गर्न सक्नुहुनेछ।
तर यस्तो गर्नाले जुन युजरले त्यो कन्टेन्ट अपलोड गरिरहेको छ उसको मानसिक सन्तुलनमा ठुलो प्रभाव पर्न सक्छ।
ती व्यक्तिहरू
Platforms like TikTok have no tolerance for such behavior.
अनि मामा घरमा मजाले बस्नेछन् हावा खाँदै, बुझ्नुभयो नि?
यदि तपाईँलाई लाग्छ कि कसैले तपाईँलाई नराम्रो तरिकाले लक्षित गरेर कुनै कन्टेन्ट या कुनै कमेन्ट अपलोड गरेको छ भने तपाईँले तुरुन्तै एक्सन लिन सक्नुहुनेछ।
त्यही भएर अब प्रयास नगर्नु होला। फेक बनेर, फेक आईडी बनेर पछाडिबाट तपाईँले प्रहार गरिरहनु भएको छ, मानिसहरूको इज्जतमाथि बोलिरहनु भएको छ, धावा बोलिरहनु भएको छ, मानिसहरूलाई खिलौडाउने काम गरिरहनु भएको छ, हेरासमेन्ट काम गर्ने गरिरहनु भएको छ।
हामीले इन्टरनेटको सही प्रयोग गऱ्यौँ भने यसले हामीलाई धेरै फाइदा गर्न सक्छ, तर हामीले बिगार्यौँ या हामीले दुरुपयोग गऱ्यौँ भने यसले धेरै नै हानि पनि गर्न सक्छ।
अनि तपाईँले समाजलाई नै कुरीतितर्फ, समाजलाई नै विकृतितर्फ लगिरहनु भएको छ नि।
त्यसैले let's be aware and let's create a digital safe online community.
अब बी केयरफुल। तपाईँले डाइरेक्ट जसले जसको माथि भइरहेछ डाइरेक्ट एक्सन लिन सक्नुहुनेछ, जसलाई प्रियङ्का कार्कीले भिडियो मार्फत बताएकी छिन्, सुन्नु होला। हस् त, अब यो पाउने तपाईँले केही पनि होइन, फेक आईडी बनाएर दुनियाँ तथनाम गाली गरेर तपाईँले पाउने केही पनि होइन, तपाईँले नै दुःख पाउने हो, होइन? तपाईँले नै दुःख पाउने हो, अर्कोले दुःख पाउँदैन। दुई दिन तपाईँले रमाइलो गर्नुहुन्छ, दुई दिन तपाईँले आफ्नो मनको ढाडस पोख्नुहुन्छ, यो दिमागलाई मोज मस्तीमा राख्नुहुन्छ, तर चार दिनमा तपाईँले आफैले दुःख पाउने हो। अर्को जानु पर्दैन, ए तपाईँलाई रिपोर्ट परेर पुलिस फोरमा जानु परे पनि अर्को जाँदैन, तपाईँ नै जानुपर्छ, तपाईँले नै दुःख पाउने हो। अनि तपाईँकै परिवारले दुःख पाउँछन्। अनि तपाईँले छुट्नु, तपाईँले मैले होइन यस्तो गरेको, मैले त्यसले बोलो, मैले यसो बोलेको यस्तो भने तपाईँले भन्न प्रयास गर्नुहुन्छ। तपाईँ त्यही भएर यी दुनियाँ झन्झटबाट बच्नुहुन्छ भने, मुक्त हुन्छ भने क्लियर टिकटक बनाउनुहोस्, सभ्य बनाउनुहोस्। हिजोको दिनमा जस्तो थियो, एउटा गाउनुहोस्, नाच्नुहोस्, आउनुहोस्, आफ्नो कला देखाउनुहोस्, साथीभाइ गफ गर्नुहोस्, रमाइलो गर्नुहोस्, होइन? स्पोर्ट्स खेलको कार्यक्रमहरू गर्नुहोस्, प्रतियोगिताहरू गर्नुहोस्, रमाइलो गर्नुहोस्। तपाईँको अनगिन्ती यो एउटा मूल्यवान समय यो फेक आईडी बनाएर माथि बसेर असभ्य भाषा, यस्ता भाषाहरू प्रयोग गरेर अर्काको फोटो बिगारेर भिडियो बनाएर कार्य गरिरहनु भएको छ नि, तपाईँ एक दिन तपाईँ आफै फस्नुहुन्छ। तपाईँ सजग हुनुहोस् होला, अहिले नै हुनुहोस्, बेला गएको छैन, पछि ढिलो होला, जतिखेर तालुमा हात राख्नु सिवाय अर्को केही पनि नहोला है त। हस् त, धन्यवाद सम्पूर्णलाई।